दर्शकवृन्द नमस्कार। आज म पछिल्लो समयका लोकप्रिय मोडल रोजेन सुन्दाससँग गहिरो संवाद गर्नेछु। कुनै समय उहाँ बाध्यतावश दक्षिण कोरिया पनि पुग्नुभयो, तर कलाकारिताको हुटुटीले अन्तत उहाँ नेपालमै फर्किनुभयो र कलाकारिताको क्षेत्रमा निरन्तर सङ्घर्ष गर्दै अगाडि बढ्नुभयो। अहिले उहाँले पाएको उचाइ साँच्चै नै लोकप्रिय छ। धेरै दर्शक श्रोताको मन उहाँले जितिसक्नु भएको छ। उहाँका धेरै म्युजिक भिडियोहरू ट्रेन्डिङमा पनि परेका छन्। आज म उहाँसँग उहाँको विगतको सङ्घर्ष, अहिलेको अवस्था र कलाकारिताको भोलिको अवस्था कस्तो रहनेछ भन्ने बारेमा गहिरो संवाद गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि मोडल रोजेन सुन्दासलाई स्वागत गरौँ। रोजनजी, स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ धेरै व्यस्त हुनुहुन्छ र चर्चित पनि हुनुहुन्छ है?
अलिअलि।
यो चर्चित हुनको लागि यो चर्चासम्म ल्याउने यात्रा कहिलेदेखि सुरु भयो?
म 2014मा चाहिँ रोजगारीको सिलसिलामा साउथ कोरिया गएको थिएँ। साउथ कोरियामा मैले काम गर्दै जाँदाखेरि, त्यहाँको परिवेशहरू बुझ्दै जाँदाखेरि मैले त्यहाँ एउटा म्युजिक भिडियो गर्ने मौका पाएँ। त्यस पछाडि मेरो निरन्तर यो समय यो परिवेशमा लाग्दै गएँ, लाग्दै गएँ, त्यसैको उपज होला सायद।
भने पछाडि तपाईँ कुनै दिन दक्षिण कोरिया पनि पुग्नु भएको थियो?
हजुर,
कति सालमा?
2014।
14मा।
हजुर।
2014 भन्दा पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? म्युजिक भिडियो गर्नुभएको थियो अथवा कुनै अभिनय यात्रा सुरु भइसकेको थियो?
अभिनय यात्रा त यहाँ सुरु भइसकेको थियो। म अनामनगरमा हाम्रो त्यति बेला पलजी एडिटर हुनुहुन्थ्यो, उहाँहरूसँगै धेरै कामहरू हामी गर्दै थियौँ। अब पारिवारिक आर्थिक अवस्था एकदम नै नाजुक भएको कारणले गर्दाखेरि आर्थिक अवस्थालाई अलिकति सुधारौँ भनेर म साउथ कोरिया गएँ। तर यहाँदेखि नै काम सुरु गरेको हुनाले चाहिँ मलाई त्यहाँ काम गर्न धेरै सजिलो भयो।
भने पछाडि 14 भन्दा पहिला नै तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गरिसक्नु भएको थियो है?
हजुर,
त्यो करियर धर्मराउँदो भएर अथवा आर्थिक रूपमा धान्न नसकेर तपाईँ पलायन हुनुभएको थियो त्यतिखेर?
त्यस्तै भन्दा पनि हुन्छ। अब यहाँ जति काम गर्दा पनि, जति गर्दा पनि हाम्रो म जुन परिवेशमा, जुन मेरो पारिवारिक पृष्ठभूमि थियो त्यहाँ चाहिँ एकदमै गाह्रो थियो। अनि अब त्यति
अलिकति त्यही बेलाको अवस्थाबारे मैले सोध्न खोजेँ। तपाईँले म्युजिक भिडियोमा पनि लगानी डुबाउनु भएको थियो अथवा लगानी गरिसकेर त्यसको प्रतिफल नपाए पछाडि विरक्ति र तपाईँ पलायन हुनुभएको हो कि अथवा परिवारको आर्थिक अवस्था चाहिँ सुधार्नको लागि तपाईँ पलायन हुनुभएको थियो?
म एकदम नै निम्नवर्गीय आर्थिक हैसियत भएको परिवारबाट मेरो जन्म भएको हो। मैले लगानी गर्ने त त्यो धेरै परको कुरा थियो, त्यो पक्कै पनि होइन। मेरो पारिवारिक आर्थिक अवस्था सुधार्नको लागि चाहिँ म साउथ कोरिया जानु पर्यो। त्यतिखेर मेरो पारिवारिक अवस्था राम्रो थियो, मलाई राम्रोसँग खान मात्रै पुग्ने स्थिति थियो भने पनि सायद म जान्न थिएँ होला।
सन् 2014 भन्दा पहिला चाहिँ तपाईँको करियर धर्मराउँदो नै थियो भनेर बुझौँ होइन, यो कलाकारिता क्षेत्रमा?
एकदम एकदम नै एकदम धर्मराउँदो भन्दा पनि कसरी माथि जाने, कसरी गर्ने भन्ने नै त्यो आर्थिक यस्तो कारण भइदियो कि पहिला पेटमा घाँस, मुखबाट पेटमा घाँस हाल्ने, पेट भर्ने कि सपना पुरा गर्ने भन्ने चाहिँ अवस्था रह्यो। अनि मैले रोजेँ त्यतिखेर मैले पेट नै भर्नुपर्छ।
तपाईँलाई फेरि पनि म विगततिरै लिएर जान्छु।
हजुर
खास गरी तपाईँलाई सङ्घर्षको तितो अनुभव पनि छ, अभावको तितो अनुभव पनि छ र अहिले चाहिँ सफलताको मिठो अनुभव पनि छ है।
हजुर हजुर हजुर
अलिकति तितो अनुभवको कुरा गर्दाखेरि जतिखेर तपाईँको करियर धर्मराएर तपाईँ यहाँ स्थापित हुन नसकेर तपाईँ कोरिया जानुभयो, अब भनिदिनुहोस् त कस्तो मान्छेले चाहिँ कलाकारितामा लाग्ने?
हजुर हजुर। कलाकारितामा हर जो कोहीले पनि लाग्न सक्यो, तर निरन्तरता कसले दिने भन्ने कुरा हुन्छ। मैले बुझेको चाहिँ निरन्तरता हो।
कुन पृष्ठभूमिको मान्छे चाहिँ कलाकारितामा लाग्ने भन्न खोजेको? जतिखेर तपाईँ त्यो अवस्थामा लागेर पनि टिक्न सक्नु भएन क्या, कस्तो पृष्ठभूमि भएको मान्छे चाहिँ कलाकारितामा लाग्ने भन्न खोजेको, आर्थिक रूपमा चाहिँ विशेष गरी?
हजुर, आर्थिक रूपमा कमसेकम त्यति धेरै हैसियत भएको त चाहिँदैन, कमसेकम एक छाक खान चाहिँ गाह्रो नहुने चाहिँ आउनै पर्छ, नत्र भने गाह्रो हुन्छ धेरै।
हो, जति नै कला भए पनि कलाले मान्छेलाई जीवन पर्यन्त बचाउन सक्दैन। उसँग यदि आर्थिक हैसियत पनि केही मात्रामा बाँच्न सक्ने छैन भने उसले आफ्नो कलाकारितामा स्थापित हुन सक्दैन।
हजुर, मलाई यस्तो लाग्छ, यो प्रश्नको चाहिँ म यसरी उत्तर दिन्छु। कला भन्ने चिजले आकार लियो भने कलाकार हुन्छ, कलाले आकार नलिउन्जेल चाहिँ हामीलाई बाहिरी मान्छेले हेर्दा बेकारै हुन्छ, हजुर बेकार नै हुन्छ।
काँचो माटो बेकार।
अनि त्यो कलालाई आकार दिनको लागि मेहनत, सङ्घर्ष, त्यहाँ विभिन्न किसिमको पसिनाहरू लगाउँदा त्यसमा समय, आर्थिक हरेक कुराहरू लगाउनु पर्ने हुन्छ। अब त्यसलाई अलिकति बुझाइ पनि रहन्छ र आफ्नो आर्थिक क्षमता पनि रहन्छ। यो दुइटै कुराहरू चाहिँ मिट हुनुपर्छ भन्ने लाग्छ।
तपाईँको सङ्घर्षका दिनहरूमा समकालीन साथीहरू को को हुन् त्यति बेलाका, जो अहिले पनि कलाकारितामा छन्? अघि नै भन्नुभयो पल्सा, अरू?
मेरो प्रदीप खड्का पनि हो। उहाँले स्क्रिप्ट गर्दाखेरि हामीसँगै स्क्रिप्ट राइटिङमा थियौँ। उहाँ काभ्रेको पनौती आउनु भएको थियो। प्रदीप खड्काले हेर्नुहुन्छ भने उहाँले यो इन्टरभ्यूबाट सम्झिनुहुन्छ। अनि त्यसपछि हाम्रो पलजी त अहिले पनि हुनुहुन्छ, अहिले नै हाम्रो उहाँ एडिट गर्नुहुन्थ्यो।
पल्सा आउनुभयो। के गर्नुहुन्थ्यो त्यतिखेर उहाँ?
अब त्यतिखेर म्युजिक भिडियोको माहौल पनि यस्तो बनिसकेको थिएन। सायद हाम्रो पलजीले म्युजिक भिडियोको लागि चाहिँ एकदम नै हाइट बनाइदिनु भएको छ।
अरू को को थिए महिलाहरूमा विशेष गरी अरू?
महिलाहरूमा हामीले काम गर्दाखेरि भर्खरै भर्खरै हाम्रो अञ्जली अधिकारी, अनि त्यसपछि सारिकाजी, अनि त्यसपछि महिलाहरूमा हाम्रो के के अधिकारी, उहाँले त पछि मुभी पनि गरिसक्नु भएको थियो। हाम्रो
यो 10 वर्षको, विगत 10 वर्षको कुरा हो हैन?
हजुर हजुर
यो 10 वर्षमा धेरै बदलाव आयो है, देशमा पनि आयो हैन, कोरोना चिरियो, विभिन्न सङ्कटहरू चिरियो र ती सङ्कटसँगै तपाईँले व्यक्तिगत जीवनका सङ्कटहरू पनि चिर्नुभयो नि, तपाईँ बिरानो देशमा पुग्नुभयो।
हजुर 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 एकदम नै, एकदम एकदम
अब कोरियातिर जाउँ है, कोरिया जानुभयो अनि त्यहाँ के काम गर्नुहुन्थ्यो?
हजुर हजुर। कामको कुरा गर्दाखेरि मैले फेरि म त्यो मलाई अलिकति कस्तो मनमा पनि चसक्क भयो। हामीले त्यहाँ गर्ने E9, त्यहाँ गर्ने काम भनेको चाहिँ हामीले एउटा सामान्य भाषामा भन्नुपर्दा उचाल्ने, पछार्ने, तान्ने, घिसार्ने, 3D भन्छ, डर्टी, डेन्जर र डिफिकल्ट। हामीले गर्ने वर्क यही नै हो। र पक्कै पनि आफ्नो देश छोडेर अरूको देशमा गइसकेपछि हामीलाई स्ट्यान्डर्ड लेभलको काम सुरुमा विश्वको कुनै पनि कुनामा गए पनि हामी जतिसुकै क्वालिफाइड भए पनि दिँदैन। पहिला हामीले त्यहीँबाट सुरु गर्नुपर्छ।
एउटा श्रमिक भएर तपाईँले काम गर्नुभयो।
हजुर पक्कै पनि
मैले सोध्न चाहेँ, धेर थोर कलाकारितामा यहाँ भिजिसकेको मान्छे, कलाकारिताको धेर थोर रसपान गरिसकेको मान्छे एकैचोटि पूर्ण दिनमा, पूर्ण महिना, पूर्ण वर्षमा श्रमिक भएर उसलाई जीवन बिताउँदा कतिको गाह्रो सजिलो भयो?
हजुर हजुर। म दुइटै कुराले एकदम पिल्सिएको थिएँ, एउटा आर्थिक रूपमा र एउटा सपनाको संसार, दुइटै मेरो अब सकिन्छ कि क्या हो जस्तो मलाई फिल भएको थियो। आर्थिक कुराले मलाई सम्पन्नता ल्याउँदै गयो, किनकि पक्कै पनि यहाँको कमाइभन्दा उहाँ एकदम नै धेरै राम्रो छ। अनि त्यसले मलाई अलिकति आँट भरोसा दिँदै गयो। र अर्को कुरा भनेको नामको कुरा रह्यो। र अब यसलाई पनि चिर्नको लागि मैले 6 दिन काम गरेर सातौँ दिनमा चाहिँ म सुटिङ गर्न हिँड्थेँ। त्यसको उपज हो आज तपाईँसँग बस्ने मैले हैसियत बनाएँ।
हरेक दिन, हरेक हप्ताको एक दिन चाहिँ तपाईँ सुटिङमा व्यस्त हुनुहुन्थ्यो।
हजुर पक्कै पनि।
खास गरी कस्तो भिडियोहरू त्यहाँ सुट हुन्थ्यो?
पहिला हामीले चाहिँ कमेडी भिडियोहरू अनि समसामयिक विषयमा चाहिँ त्यो कन्टेन्टहरू बनाउँथ्यौँ। जस्तै अब को त्यो विदेशमा बस्नेहरूले चाहिँ हुन्डी गर्छ, हुन्डीबाट पैसा नपठाऊ भन्ने खालको पोजिटिभ मेसेज जाने खालको त्यस्तो बनाइयो। अनि त्यसपछि बिस्तारै कमेडी भिडियोहरू, किनकि नेपाली हाँस्न चाहन्छ भन्ने हामी बुझेका थियौँ अनि हामी हँसाउन चाहन्थ्यौँ। अनि त्यो हुँदै हुँदै एक दिन मलाई त्यो भिडियोहरू आउँदै गर्दा भाइ अलिकति मोडल अलिकति हिरो जस्तो देखिन्छ, यो चाहिँ तिम्रो बेस हो, तिमीले गर्नुपर्ने यिनीहरूभन्दा पनि भन्ने खालको भयो। र हाम्रो युके निवासी सङ्गीता वाइङ राई र हाम्रो आदरणीय राजेशपाल राई दाईको गीतमा चाहिँ मेरो फर्स्ट डेब्यू म्युजिक भिडियो चाहिँ कोरियामै भयो, किन गयो टाढा टाढा भन्ने।
कुन गीत थियो? कुन गीत थियो? ए, तपाईँ भाग्यमानी पनि हो।
एकदम नै धेरै धेरै।
मैले सोध्न खोजेँ, तपाईँ कोरिया पुग्नुभयो र फेरि त्यहाँ पनि हप्ताको एक दिन सुट गर्नुभयो विभिन्न कमेडीहरूमा, विभिन्न भिडियोहरूमा।
हजुर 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 हजुर
भने पछाडि यसको अर्थ तपाईँ त्यहाँ पनि नेपालमा कलाकारिताबाट चित्त दुखेर अथवा विभिन्न परिस्थितिले पलायन भएका अन्य कलाकारहरूसँग पनि तपाईँ जोडिनु भयो हो?
पक्कै पनि, पक्कै पनि। अब त्यहाँ बसेर आफू कलाकारितामै लागिसके पछाडि पक्कै पनि विदेशमा प्रोग्रामहरू हुन्छ। प्रोग्रामहरू भइसकेपछि हामी त्यहाँ सक्रिय रूपमा सहभागिता हुन्थ्यो, नेपालबाट कलाकारहरू लैजाने, त्यहाँ प्रोग्राम गर्ने। अनि त्यसपछि अब कोही कति कलाकारहरूको त्यो दर्जनाको अवस्था, हामी यतै सेटल हुनु पर्यो, यतै बस्छौँ भनेर भन्नुहुन्थ्यो। अथवा कति कलाकारहरूले के भन्नुहुन्थ्यो, एकचोटि भिसा लगाइदिनु, मलाई युएस जानको लागि सजिलो हुन्छ, भिसाको लागि प्रोसेस गरिदिनु भनेर भन्नुहुन्थ्यो। अब एउटा अवस्था चाहिँ त्यो रहन्छ, तर अब अहिले आएँ फेरि सङ्घर्ष गरेँ, बुझेँ होइन, सबै कुरा मान्छेलाई
दोहोरो चाप पनि हुँदो होला नि तपाईँले, एक किसिमको कामको चाप, अर्कोतिर कलाकारिताको चाप होइन?
एकदम नै, एकदम नै, हजुर,
परिस्थितिले मान्छेलाई टाढा पुर्याए पनि कला त छुटेको हुँदैन नि जीवनमा, कलाको हुटुटी त छुटेको हुँदैन नि, दुइटैको प्रेसर हुँदो हो नि झन् अरूलाई भन्दा हो।
एकदम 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 एकदम। हो, यही प्रेसर, यही सपनाले त म आज यहाँ बस्न सक्ने हैसियत बनाएको छु मैले। मलाई लाग्थ्यो खाना खाँदा, सुत्दा, उठ्दा, अब हरेक एक्टिभिटिजहरू गरिराख्दाखेरि कन्सेप्ट, अब यो गर्नुपर्छ, अब त्यो गर्नुपर्छ, किनकि त्यो भित्र अन्तरात्मा आफ्नो एउटा रगतमै छ भनौँ न। त्यो भइसकेपछि के हुँदो रहेछ, आज आराम गरौँ न, बसौँ न त भन्ने चाहिँ नलाग्ने रहेछ। के छ, काम गरौँ, काम गरौँ, काम गरौँ, त्यो लाग्ने रहेछ।
एक किसिमको सङ्घर्ष गर्दै गरेका भन्न मिल्छ कि मिल्दैन, असफलताको रसपान गरी, तितो रसपान गरिरहेका कलाकारहरू कोरियामा थिए नै तपाईँको सर्कलमा, र त्यही बेलामा यताबाट प्रस्तुति दिन जाने केही सफल कलाकारहरू भेट्दाखेरि कस्तो हुँदो रहेछ मनमा?
हजुर हजुर हजुर। हामीले चाहना चाहिँ त्यही नै राख्थ्यौँ, त्यसरी नै हामी एउटा पर्फर्मर भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामी एउटा प्रस्तुति दिन हामी त्यहाँ जानुपर्छ भन्ने हामीलाई एकदम नै स्पष्ट बुझाइ थियो। अब
त्यो छेडमा त म श्रमिक भएर कोरिया आएको एउटा श्रमिक हुँ भने पनि भुल्नु हुँदो होला है, चुर्लुममा कलाकारितामा डुबिँदो होला नि होइन?
होइन होइन, पक्कै पनि, पक्कै नै त्यो यसले पनि मलाई अलिकति मुटु चसक्क बनायो फेरि। डेफिनेटली त्यो कुरा तपाईँले भन्नुभएको कुरा एकदम नै सही हो, त्यस्तो भयो।
तपाईँमा त्यो अनुभव छ। कलाकारले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ? यताबाट जाने कलाकारले विदेशमा भएका जो कला प्रेमीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ, गर्ने सङ्गत चाहिँ कस्तो हुँदो रहेछ?
मलाई लाग्छ यो
तपाईँसँग कुनै त्यस्तो तितो मिठो अनुभव छ?
यस्तो हुन्छ, छ अलिकति मिठो अनुभव पनि छ, जोसँग म नेपाल फर्केर काम पनि गरेँ, एउटा तितो अनुभव पनि छ। उहाँ जस्तै उहाँ कलाकारको नाम मैले खुलाइनँ, अब उहाँ हामीले भेट्दाखेरि तिमी त हिरो, तिमीले त यस्तो गर्नुपर्छ, यस्तो नेपाल मात्रै आउनु, हामी यस्तो गराउँछौँ, हाम्रो पनि यस्तो प्लानिङ छ भन्नुभयो।
भनिदिनुहोस् त तितो अनुभव। भन्नुभयो।
उहाँ बस्दा कहाँ घुमाउने, के गर्ने, कहाँ खाने, के अब भनौँ न अलिकति हामी आफ्नो नेपाली आफ्नो कलाकारलाई कसरी हामीले welcome गर्नुपर्छ गऱ्यौँ होइन। तर हामीलाई कुनै लोभले हामीले त्यस्तो गरेको त होइन, तैपनि तर नेपाल आएपछि उहाँहरूसँग कन्ट्याक्ट गर्न खोज्दा पनि कन्ट्याक्ट गर्न मान्नु भएन। भनेपछि एउटा मान्छेलाई समयको आवेग पनि हुँदो रहेछ।
कलाकारिताको हुटहुट, श्रमप्रतिको एकदमै सङ्घर्ष र तपाईँलाई नेपाल फर्किने पनि मोह।
हजुर,
यसै गरी 4 वर्ष तपाईँ कोरियामा बस्नुभयो। हुन त मान्छेहरू कोरियामा बस्नको लागि मरिहत्ते पनि गर्छन्, जान त झनै धेरै मरिहत्ते नै गर्छन्। तपाईँ 4 वर्षपछि अथवा 4 वर्ष मात्र बसेर किन फर्किनुभयो? यही कलाकारिता भनेर फर्किनुभयो कि अरू पनि कारण छ?
पक्कै पनि यही नै छ, अरू कुनै पनि कारण छैन। मलाई फेरि पनि म त्यहाँ जान सक्ने मेरो भिसा छ, म कुनै इलिगल काम गरेर फर्केको, मेरो त्यस्तो क्राइम।
तर अचम्मै मान्छ नि होइन अरूले त, म 4 वर्ष मात्र बसेर म फर्केको भन्दाखेरि झट्टै हेर्दा त अचम्म मान्ला नि होइन?
हजुर हजुर, पक्कै पनि अब लाखौँ
भनिदिनुहोस् त फर्किनुको कारण 1 2 3 त्यस्तो छ
मेरो फर्किनुको कारण भनेको यही कलाकारिता हो। 1 2 3 नै छैन, एउटै कारण छ।
कारण? र एउटा अभाव परिपूर्ति गरिसके पछाडि त्यसको महत्त्व लामो समय पनि रहँदैन नि होइन?
हजुर, रहँदैन रहँदैन।
जुन अभाव त्यतिखेर थियो, तपाईँले अभाव टार्नुभयो, त्यस पछाडि त अभावमै जीवन फेरि गुजार्ने अथवा अभाव नै परिपूर्ति गर्नको लागि जीवन गुजार्ने भन्ने त हुँदैन नि।
हजुर, हुँदैन हुँदैन हुँदैन,
छोटो जीवनमा लामो स्वाद, विभिन्न प्रकारको स्वाद पान त गर्नु पर्यो नि।
पक्कै पनि पक्कै पनि।
त्यही भएर त मानिसको जीवन एकदमै चमत्कारिक छ।
हजुर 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 हजुर, यही नै मेरो नेपाल फर्किनुको त्यस्तो अर्को कुनै कारणै छैन।
नेपाल फर्किनु भयो एक कलाकारितै भनेर।
जतिन्जेल म त्यहाँ बसेँ, मेरो धेरै म्युजिक भिडियोहरू मैले कोरियामै गरिसकेको थिएँ, मलाई राम्रो फिडब्याक आइसकेको थियो। अनि म त्यसपछि सोचेँ साथीभाइहरू, सर्कल, मेरो घर फ्यामिलीले पनि ल फर्किनुपर्छ, यतै गर्नुपर्छ भन्ने भइसकेपछि र मेरो अन्तर सबै चिजको एउटा यस्तो राम्रो मिठो माहौल बनिदियो। अनि म फेरि अलिकति स्ट्रेट फरवर्ड मान्छे हो, मेरो प्लानिङमा म लागिसकेपछि सक्यो। म जे सोचले गएको थिएँ मेरो सोच पुरा भयो, मेरो टार्गेट पुरा भयो
डुबेपछि मोती टिप्ने प्रकारको है, हुनैपर्छ।
एकदम नै। त्यो त हुनैपर्छ, हुनै कुनै।
आजको सफलताले पनि त्यही देखाउँछ।
हजुर
जुन 4 वर्ष कोरियामा बस्नुभयो त्यो पनि एक किसिमको तपाईँको साधना थियो होइन?
हजुर हजुर हजुर, एकदम नै एकदम नै।
फर्किनु पनि साधना हो नि होइन? अब नेपाल फर्के पछाडिको कुरा गरौँ।
हजुर
नेपाल फर्केर पहिलोचोटि म्युजिक भिडियोमा काम गर्नुभयो कि अरू नै कुनै?
मैले नेपाल फर्केको मैले 2 दिन 3 दिनपछि नै मैले फर्किने बित्तिकै अवसर भन्ने गीत गरेको थिएँ हाम्रो आदरणीय राजसागर दाईको। अनि त्यसपछि म कन्टिन्युसली गरेको गरेँ भएँ मैले।
त्यस पछाडि व्यस्त नै हुनुभयो।
व्यस्त नै भएँ म।
यता परिवारको सेटल चाहिँ त्यतिखेरसम्म परिवारमा को को हुनुहुन्थ्यो?
त्यतिखेर परिवारमा हामी एकदम नै हाम्रो सानो परिवार छ। मेरो बाबा बितिसक्नु भएको छ। म, मेरो मम्मी र मेरो भाइ।
अनि बाबा कति सालमा बित्नुभयो?
बुवा बित्नु भएको अहिले 12-14 वर्ष भइसक्यो। त्यतिखेर हामी सानै थियौँ।
ए, कोरिया जानुभन्दा पहिला नै।
हजुर,
त्यस पछाडि पनि तपाईँमा आर्थिक जिम्मेवारी पनि थियो, पारिवारिक जिम्मेवारी पनि थियो है।
एकदम त्यही, एकदम एकदम नै, एकदम नै।
त्यसकारण तपाईँ विवश भएर कोरिया जानुभयो।
हजुर हजुर हजुर
अनि नेपाल फर्किसके पछाडि गीतमा तुरन्त काम गर्नुभयो।
हजुर।
त्यस पछाडि त अनि लगातार कलाकारिता अगाडि बढ्यो। अनि पहिलो तपाईँले नेपाल फर्किसकेपछि गरेको म्युजिक भिडियो र तपाईँलाई चाहिँ अब चाहिँ म टिक्न सक्छु र म बिक्न सक्छु भन्ने प्रकारको भिडियो चाहिँ कुन थियो?
म टिक्न सक्छु र म बिक्न सक्छु।
अब चाहिँ भनेको त त्यो सफलताको आधारमा चाहिँ
अब सफलताको आधारमा त नेपाल आएदेखि गरेको मेरो म्युजिक भिडियोहरू सबै राम्रो भएको छ, सबै राम्रो भएको छ।
हो।
त्यसपछि दिल तमाम भन्ने शिव परियार दाईको गरेँ, रामकृष्ण ढकाल दाईको मरेर लास गरेँ। अनि त्यसपछि निकै अनगिन्ती छ, जति पनि फेमस हाम्रो सिङ्गरहरू हुनुहुन्छ उहाँहरूको मैले धेरै गीतहरू गरेको छु। त्यो मलाई सफलता भन्दा पनि मलाई निरन्तरता थाहा छ। सफलता के हो त्यो हाम्रो भगवान रूपी दर्शकले बुझ्नु भएको छ।
हो।
मलाई चाहिँ एउटै कुरा मैले बुझेको छु, त्यो हो निरन्तरता।
सफलता, सङ्घर्ष र निरन्तरता बिचको त्रिकोणात्मक सम्बन्ध त एकदमै गहन छ नि होइन?
हजुर हजुर
तीन कुराबाट एक कुरा झिक्यो भने पूर्ण हुँदैन है।
हजुर हजुर
यो त्रिकोणात्मक सम्बन्ध तपाईँको जीवनमा पनि छ, सङ्घर्ष, सफलता र निरन्तरता।
हजुर हजुर हजुर
आजको रोजेन सुन्दास जो हुनुहुन्छ यी त्रिकोणात्मक सम्बन्धको उपज हो।
हजुर हजुर पक्कै पनि।
अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा काम गर्नुभयो?
मलाई 46वटासम्मको चाहिँ काउन्ट थाहा छ, त्यसपछि कतिवटा भयो थाहा छैन।
46वटा, 46 प्रकारकै छन् कि जम्मा 46वटा मात्र भए? तपाईँलाई मैले सोध्न खोजेको सन्तुष्टि कतिवटा म्युजिक भिडियोबाट मिल्यो 46वटा मध्येमा भन्न खोजेको,
सबै ती मेरा सन्तानहरू हुन्।
र पनि यसले चाहिँ म एक कदम अगाडि बढ्न प्रेरित गर्यो, सहयोग गर्यो भन्ने।
मलाई लाग्छ नेपाली म्युजिक भिडियो, नेपाली कलाको लागि मैले एउटा इँटा थपेँ भन्ने लाग्छ मलाई। मैले चाहिँ मेरो कामलाई चाहिँ यसले चाहिँ मलाई यहाँ पुर्यायो भन्ने छैन। मलाई मेरो लागि कमै भ्युज भएको काम पनि मेरो काम हो, अलि धेरै गएको भ्युज पनि मेरो काम हो। मलाई के लाग्छ भने जहिले पनि मेरो सफलता असफलता यो त्यो भन्नुभन्दा पनि म निरन्तरता दिन्छु, निरन्तरता नै सफलता हो जस्तो लाग्छ मलाई।
आज म तपाईँसँग केही कुरा खोतल्नेवाला छु।
हजुर हजुर।
खास गरी तपाईँले खेलेको म्युजिक भिडियोको कुनै गीत तपाईँ गुनगुनाउनुहुन्छ?
म त्यस्तो सिङ्गर त होइन।
र पनि
अहिले रिसेन्टली आएको एउटा लभ सङ छ, ए तन ए मन भन्ने, त्यसको एक लाइन चाहिँ गुनगुनाउँछु।
हुन्छ, हस्।
दिनमा देख्छु तिमीलाई, रातमा तिमीलाई, केले यस्तो बनायो माया हामीलाई, ए तन ए मन, ए तन ए मन। हस्, thank you.
तपाईँबाट मैले चाहेको कुरा निकाली छोडेँ, कसरी दर्शकले बुझ्नुहुन्छ? जसलाई जो जुन गीतबाट सन्तुष्ट हुनुहुन्छ त्यही गीत त गाउनुहुन्छ नि सुरुमा, उहाँको रुचिमा यही गीत परेछ, सायद यही भिडियो चाहिँ बढी मनपर्छ कि भन्ने मैले बुझेँ हो।
ठिक छ, म मेरो फर्स्ट गीत नै गाउँथेँ। आज चाहिँ मेरो यो भर्खर रिलिज र मेरो एकदमै धेरै राम्रो भ्युज अथवा पब्लिक रेस्पोन्स भएको गीत भएको भएर मैले गुनगुनाएँ। तर मैले गुनगुनाउन चाहने गीत चाहिँ मेरो फर्स्ट म्युजिक भिडियोको छ।
अहिले दर्शकसँग भेट हुँदा कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँ?
यस्तो माया गरिदिनुहुन्छ, यस्तो सम्मान गर्नुहुन्छ, यस्तो खुसी हुनुहुन्छ, ल फोटो खिचौँ भन्नुहुन्छ, ल टिकटक बनाऊ भन्नुहुन्छ। अनि त्यसपछि त्यो हिजोको विगत सम्झिन्छु, अरूको देशमा बसेर, त्यो अनकान्टा ठाउँमा बसेर केही पैसा मिले पनि त्यो काम गर्दाखेरिको जिन्दगी र अहिले आफ्नो देशमा आफ्नो कला आफूले चाहेको काममा, देशमा अनि आफूले चाहेको काममा आफू छु। म संसारको सबैभन्दा भाग्यमानी ठान्छु आफूलाई।
मुना मदनमा एउटा श्लोक छ, कर्ममै पूजा ईश्वर भन्छ यो लक्ष्मी प्रसाद। तपाईँले ती सङ्घर्षका दिनदेखि अहिलेसम्म पनि आफ्नो कलाबाट विचलित हुनु भएन, तर जीवनबाट केही समय विचलित हुनुभयो, त्यो भनेको पलायन।
हजुर हजुर
र पनि अहिले आएर तपाईँ फेरि आफ्नो कर्ममा पुजिरहनु भएको छ, पुजेको फल अहिले तपाईँले पाइरहनु भएको छ होइन?
हजुर, पक्कै पनि
अहिले व्यस्त हुनुहुन्छ है तपाईँ, धेरै व्यस्त हो।
एकदम नै व्यस्त छु अहिले त, धेरै नै व्यस्त छु काममा।
महिनामा कतिवटा जति म्युजिक भिडियोमा यहाँ जोडिनुहुन्छ अथवा कतिवटा भिडियोसँग यहाँ जोडिनुहुन्छ अहिले?
अहिले त लगभग लगभग 15 देखि 16वटा धेरै हो अब, एकदम नै एकदम नै।
त्यो त धेरै हो नि होइन? धेरै व्यस्त। समयको व्यवस्थापन कसरी हुन्छ? तपाईँ आफ्नो व्यवसाय पनि छ, पारिवारिक व्यवसाय, परिवारसँग जोडेको, र तपाईँले यो कलाकारितामा पनि हरेक दिन जस्तो व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
यो व्यस्त मान्छेको समय मिलाउने यो तरिका चाहिँ के हुँदो रहेछ? जादु?
जादु एकदम नै हामीसँग हुने भनेको एक दिनमा सबैलाई 24 घन्टा हो। तर त्यो 24 घन्टाको उपयोग चाहिँ हामीले कसरी गर्ने भन्ने हुन्छ, त्यो चाहिँ हामी सबैजनाले बुझ्नुपर्छ। एउटा कलाकार हुँदैमा उसलाई चाहिँ 40 घन्टा दिएको हुँदैन, एउटा अल्छीलाई चाहिँ फेरि अर्को घन्टा दिएको हुँदैन, र एउटा जाँगरपूर्ण मान्छेलाई चाहिँ फेरि धेरै घन्टा दिएको हुँदैन। हामीले पाउने यो 24 घन्टालाई आफ्नो सुत्ने उठ्ने काम गर्ने पारिवारिक र आफ्नो त्यो चिज मिलायो भने अति सुन्दर हुन्छ। मलाई त लाग्छ अहिले भर्खरै 15-16वटा यस्तो म्युजिक भिडियोहरू भइरहेछ, मलाई लाग्छ यो 30 दिनमा 30वटा हुन्छ होला।
तपाईँमा धेरै परिपक्वता पनि आइसक्यो क्या, अनुभवको आधारमा, सङ्घर्षको आधारमा होइन?
हजुर,
त्यो पुराना दिनहरू सम्झिँदा तपाईँमा मानसिक रूपमा चाहिँ के परिवर्तन आयो यो कलाकारितामा? यो के रहेछ यो कलाकारिता भन्ने क्षेत्र होइन?
मलाई यो मानसिक रूपमा चाहिँ
अलि 15-16 वर्ष, अलि 17-18 वर्ष, अलि 18-20 वर्षको उमेरमा हुँदाखेरि कलाकारितालाई सोच्ने त्यो दायरा र अहिले जुन परिपक्वता भइसके पछाडि सोच्ने त्यो दायरामा कति भिन्नता हुँदो रहेछ?
हजुर, अब यो जुन 15-16 वर्ष 16-17 वर्ष भन्नुभएको नि, अहिले मेरो उमेर पनि त्यो 16-17 वर्ष नै हो।
हो हो, मैले भनेको धेरै अनुभव छ भइसक्यो होइन?
एकदम नै एकदम एकदम नै एकदम।
पहिला एउटा भिडियोमा खेलाइदिए हुन्थ्यो भन्नु र अहिले लगातार हिट भिडियोहरूमा खेल्नुमा त्यो धेरै परिपक्वता छ होइन?
हजुर
मैले त्यसको आधारमा भनेको।
हजुर हजुर, त्यो रहन्छ। अब पक्कै पनि नयाँ काम नयाँ पहिलोचोटि गर्दाखेरि त्यो डर, कसले दिन्छ होला के गर्छु भनेर अब काम देखाउँदै गएपछि कामले काम दिएको काम चाहिँ पाएको हुन्छ। अहिले पाएको कामहरू चाहिँ मैले पहिला गरेको कामको त्यो एउटा पक्कापनलाई विश्वास गरिदिनु भएको हो। एउटा भनेको हाम्रो मेकरहरूले मलाई पत्याइदिनु भएको हो, अर्को भनेको भगवान् रूपी दर्शकहरूले मलाई माया गरिदिनु भएको, आशीर्वाद दिनुभएको, यो दुइटै चिज छ। र अर्को भनेको अघि नैको निरन्तरता, सङ्घर्षले नै सफलतातिर पुर्याउँछ भन्ने कुरा, यी सबै चिजहरूको चाहिँ एउटा
सुरुवाती दिनहरूमा एउटा भिडियोमा खेल्न पाए पनि हुन्थ्यो र खेलाइदिने मान्छे कति ठुलो हुन्थ्यो मेरो लागि भनेर सोचिन्थ्यो भने अहिले चाहिँ खेल्न पाए होइन कि राम्रो खेल्न पाए हुन्थ्यो होइन, भिडियोसँग कुनै कलात्मक सन्देश पनि दिन पाए हुन्थ्यो भन्ने पनि जोडिँदो हो नि अहिले चाहिँ।
एकदम एकदम होइन, एकदम नै। तर यस्तो लाग्छ अब छान्नुपर्छ कि जस्तो लाग्छ, त्यही पनि मलाई के लाग्छ भने मेरो समयले भ्याएसम्म मलाई कुर्नुहुन्छ भने कुनै पनि गीत सङ्गीत राम्रो नराम्रो भन्ने हुँदैन।
अहिले छान्नुहुन्छ तपाईँ भिडियो?
सर्जकले हामी भन्छौँ नि कसैले राम्रो बच्चा जन्मायो, कसले नराम्रो बच्चा जन्मायो होइन, आफ्नो बच्चा सबैको लागि प्यारो हुन्छ, हेर्ने नजर त फरक हुन्छ। मलाई त्यही लाग्छ।
तपाईँ अत्यन्त सुन्दर पुरुष हो, भिडियोमा र भिडियोमा भन्दा बाहिर पनि अत्यन्त राम्रो लाग्छ, अत्यन्त सुन्दर लाग्छ।
हजुर
तपाईँलाई आफ्नो जोडीसँग कुन महिला मोडल सुहाउँछ जस्तो लाग्छ?
हजुर, मैले यसरी चाहिँ मैले कहिले पनि सोचिनँ। आज मलाई अब यो चाहिँ म हेर्छु,
ओहो ओहो हो, हेर्न भ्याउनु भएको छैन।
मैले हेर्न भ्याएको छैन, म गर्दैछु, सबैजनाले राम्रै देखियो, राम्रै गर्यो भन्नुभएको छ। अब म पनि त्यस्तो कम्पेयर गर्ने हैसियतमा पुगिसकेको छैन र म पुगेँ भने पनि म गर्दिनँ। मैले चाहिँ
तर एउटा सफल मोडलले त हरेक कोणबाट आफूलाई, आफ्नो पात्रलाई त हेर्नुपर्छ नि होइन र?
त्यो
तपाईँ छुट्नु भएको थियो, चुक्नु भएको थियो?
यस्तो रहन्छ, यो मेकरहरूले अथवा कतिपय कुराहरू मेरो हातमा हुँदैन, त्यो टिमले कसलाई सेलेक्ट गर्छ। अनि त्यसपछि काम गर्दै जाने क्रममा हिजो म नयाँ हुँदा कसैले मलाई लिन मान्दिनँ थियो भने अब अहिले मैले नयाँ प्रोड्युसर नयाँ मान्छेलाई त्यसो गर्नु हुँदैन जस्तो लाग्छ क्या। किनकि म एउटा इस्ट्याब्लिस भइसक्यो भने मैले त यो चिजलाई छोड्नु नै छ, एक दिन मैले त्याग्नु नै छ, छोड्नु नै छ, बिस्तारै म योबाट हराउनु
नभए पनि कलाले तपाईँलाई नै विस्थापित गरिदिन्छ।
त्यो म हुनु नै छ भने म चल्दाखेरि बल्दाखेरि मैले सक्दाखेरि नै म एकदम नै सहयोगी भावना भएको मान्छे हो।
अह
अनि म अझै पनि के भन्न चाहन्छु भनेको कलाकारितामा जसको एउटा फिल्मी ब्याकग्राउन्ड छ उहाँहरूलाई निकै सजिलो छ।
ओहो ओहो।
उहाँहरूलाई काम गर्न निकै सजिलो छ। आर्थिक रूपमा पनि उहाँहरू इस्टाब्लिस भइसकेका हुनुहुन्छ र अब एउटा त्यहाँभित्रको टेक्निकल कुराहरूमा पनि उहाँको प्यारेन्ट्सले उहाँहरूलाई सिकाइसकेका हुन्छ र कति समय चाहिँ उहाँहरूको लस हुँदैन। डाइरेक्ट जे चिज हो त्यसमा जानु र त्यही चिजको लागि घुम्दै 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 त्यहाँ पुग्नु भनेको भनौँ न, अब कुनै यात्रा गर्नु छ हामीलाई डेस्टिनेसनमा एउटा आफ्नो वे क्लियर भयो भने त हामी त्यहीँ जान्छौँ नि। अब हामीलाई क्लियर हुँदा हुँदै पनि हाम्रो बाध्यताले घुमाई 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 अब पहिला रूपमा आफ्नो आर्थिक अथवा केही सबल हुन पर्यो।
45-46वटा म्युजिक भिडियोमा सबभन्दा बढी कुन मोडलसँग खेल्नु भएको छ?
मेरो एउटा राम्रो कुरा चाहिँ के छ अथवा राम्रो भने कि नराम्रो, मेरो बढी भन्दा नि मेरोमा कुनै पनि मोडल दोहोरिएको छैन।
हो, भाग्यमानी भन्ने कि अभागी भन्ने, अनलक भन्ने कि लक भन्ने?
हजुर, यसलाई म चाहिँ लकी लाग्छ किनकि सबैजनासँग फरक फरक तरिकाले चिनजान भयो, काम गर्न पाइयो।
हो। भने पछाडि अब कुरा मिल्यो, तपाईँले कसँग जोडी सुहाउँछ भनेर पनि हेर्न अझै परीक्षणकै उसमा हुनुहुन्छ होइन?
हजुर, एकदम एकदम एकदम
जबसम्म मोडल दोहोरिने हुन्न तबसम्म त परीक्षणकै क्रम त हो नि होइन?
परीक्षण एकदम एकदम एकदम।
सबभन्दा बढी भ्युज भएको अथवा लोकप्रिय भएको कुन मोडलसँग खेलेको भिडियो लोकप्रिय भएको छ?
मेरो सारिकाजी अनि अञ्जली अधिकारी जीहरूसँग गरेको पनि मेरो एकदमै हिट छ। अब अहिलेको के अरे हालसालै गरेको यो तनबाटमा चाहिँ हाम्रो मिसेलजीसँग पनि राम्रो भएको छ।
अलि फरकपन भिडियोमा कसरी ल्याउने के लाग्छ तपाईँलाई? एउटा कलाकार पूर्ण रूपमा डिरेक्टरसँग भर पर्दा अथवा त्यो कलाकारले आफ्नो कलापन मिसाउन पाएन भने त्यो भिडियो कस्तो बन्छ?
हजुर हजुर,
राम्रो बन्छ कि अथवा केही कुरा गुमेको हुन्छ?
सबैभन्दा के अरे मेकिङको सबैभन्दा स्ट्रङ अथवा हामीलाई एउटा डिरेक्सन दिने भनेको हाम्रो डिरेक्टर सर नै हुनुहुन्छ। उहाँले हामीलाई एउटा राम्रो ड्राइभर भएन भने त्यो एक्सिडेन्ट हुन्छ भने जस्तो डिरेक्टरकै ठाउँबाट हामीले काम गर्नुपर्छ। कलाकारको दिमागबाट अरूको दिमागमा त हजार कुराहरू खेल्छन्, त्यसरी काम राम्रो हुँदैन।
हो।
काम गर्ने मान्छेको के प्लानिङ छ, के भिजनमा हामी सुटमा गइरहेछौँ, त्यसलाई बुझ्न सकेपछि कलाकारले चाहिँ त्यो बुझ्ने मात्रै हो। म एउटा कलाकार भएर चाहिँ यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ मैले मेरो मन र दिमागमा चाहिँ राख्न मिल्यो, तर टेक्निकल र त्यसको हरेक कुरा हामीले भित्रबाट बुझेर हेर्दाखेरि त्यो उहाँले ल्याउनु भएको भिजनमा चाहिँ मेरो ठाउँबाट एक्टमा चाहिँ मैले कसरी बेस्ट गर्ने भन्ने कुरा चाहिँ त्यो मेरो पाटो रहन्छ।
एउटा मोडल अथवा एउटा लोकप्रिय मोडलसँग दर्शकहरूले धेरै कुरा जान्न खोज्नुहुन्छ क्या, ससाना कुराहरू पनि है।
हजुर हजुर हजुर
म केही ससाना कुराहरू खास गरी आजको अन्तर्वार्ता गहिरो रूपमा मलाई गरे जस्तो पनि लाग्छ र फेरि पनि गर्नेछु, र पनि मेरो चाहनाभन्दा दर्शकको चाहना पनि मैले सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
म केही ससाना कुराहरू सोध्छु ल, खास गरी सामाजिक सञ्जालमा यहाँ के कुरा हेर्नुहुन्छ बढी?
हजुर हजुर। सामाजिक सञ्जालमा म देशको यो राजनीतिक कुराहरू जसले गर्दाखेरि हामीलाई धेरै असर पर्छ, के छ राजनीतिक माहौलहरू, के भइरहेछ, यो चाहिँ म एकदमै धेरै हेर्छु।
समकालीन परिस्थिति हेर्नुहुन्छ, राजनैतिक परिस्थिति, कलाकारिता क्षेत्र चाहिँ हेर्नुहुन्छ, कला यो
एकदम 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 कलाकारिता क्षेत्र पनि हेर्छु। अब हाम्रो मुभीहरू के हुँदैछ, हाम्रो कलाकारहरूको अवस्थाहरू के छ, को आयो, त्योहरू त मजाले यही दुईवटा कुरा हेर्छु मैले।
के भइरहेको छ, नयाँ कलाकार को आयो होइन, पुरानो कलाकारको भिडियो किन देखिन पाएन हो?
हजुर,
यहाँ विवाहित कि अविवाहित?
म विवाहित हो।
विवाहित है।
हजुर
उमेर अघि नै भनिसक्नुभयो, कति? 18,
हजुर।
अझ तल भनौँ कि 16 भनौँ है।
16। हजुर,
अनि अहिले तपाईँ कुनै सङ्कोच त छैन नि म विवाहित हो भन्नको लागि?
छैन, पक्कै पनि कस्तो हुन्छ
विवाहित हुनु र नहुनुले कलाकारिताको क्षेत्रमा अथवा कलाकारिताको सफलतामा कति फरक पर्दो रहेछ?
यो धेरै नै फरक पर्छ, धेरै धेरै नै फरक पर्छ।
पर्छ?
एउटा केटा मान्छेको जिन्दगी एउटा बुझ्ने केटी मान्छे भएन भने सक्यो सक्यो।
सक्यो।
मेरो लागि मेरो भाग्य कुरा, मेरो मिसेस मेरो लागि एकदमै मेरो लागि सपोर्ट गर्थ्यो भनेको के अरे भनेर होइन कि ऊ आफैमा पनि सक्षम, एउटा सक्षम महिला हो। त्यही भएर मेरो लागि सपोर्ट गर्थ्यो भने ऊ राम्रो भन्ने कुरा होइन, ऊ आफैमा पनि ज्ञानी हो। त्यही भएर मलाई चाहिँ के लाग्छ भने हर जो कोहीको पनि एउटा पार्टनर स्ट्रङ भइदिएन भने आफूमा सपोर्ट गर्यो भने चाहिँ ऊ राम्रो, सपोर्ट गरेन भने चाहिँ ऊ नराम्रो भन्ने कुरा होइन। म
मैले सुनेको छु यहाँको सफलतामा यहाँको मम्मी पनि जोडिनु भएको छ, मम्मीको पनि ठुलो योगदान छ।
ए
आजको भिडियोमा मम्मीलाई पनि सम्झिनुहोस् न।
हजुर, यो भिडियोमा मेरो सफलतामा सबैभन्दा बढी मम्मी त रहिहाल्यो, मेरो भाइ पनि उत्तिकै छ। मेरो कलाकारितामा मलाई लिएर आउने नै मेरो भाइ भन्दा हुन्छ, त्यो कुराहरू पनि छ।
कलाकारितामै हुनुहुन्छ?
ऊ चाहिँ अहिले साउथ कोरियामै छ।
कलाकारले आफ्नो उमेरको हदलाई कति मात्रामा ख्याल गर्नुपर्छ?
अघि एजको कुरा गर्नुभयो नि, यो एज केही पनि होइन, केही पनि होइन।
हो, कोरियामा रहँदाखेरि तपाईँलाई कतै म मेरो उमेर गइसक्यो, मैले हिरो भएर खेल्ने कहिले होला जस्ता कुराहरू आउँथ्यो कि आउँदैन थियो?
कलाकार त
भन्न खोजेको मैले।
म कोरिया जाने क्रममा चाहिँ मलाई त्यस्तो लाग्थ्यो।
ओहो, मेरो उमेर जाला काम गर्दै गर्दै होइन, मेरो रूपमा परिवर्तन भयो होला होइन?
म फर्केर आउँदाखेरि परिवर्तन होला। अब पछि फेरि बिस्तारै बुझेँ, त्यो बुझ्दै गएँ। अनि त्यसपछि फिट राख्नको लागि हामीलाई एक्सर्साइज चाहियो, त्यो डाइटहरू त्यही खालको चाहियो, त्यो मानसिक त्यो स्ट्रेस रिलिफ गर्नको लागि त्यही खालको एक्सर्साइजहरू, त्यही खालको इन्भाइरोमेन्टहरू चाहियो। त्यो चाहिँ हामीले रोज्नुपर्छ र अनि आफ्नो काममा फोकस भएर भने निरन्तरता दिनुपर्छ। मेरो उमेर बित्यो होला, अब सधैँभरि मलाई हिरै बन्नुपर्छ भन्ने छैन। कहिले मलाई दाइको रोल आउला, मलाई बुवा काका मामा त्यो सम्बन्धित क्यारेक्टरहरू जे आउला, म त यसमा काम गर्नलाई र निरन्तरता दिन भनेर आएको, मलाई यही नै बन्नुपर्छ, यही नै गर्नुपर्छ भन्ने छैन। तर अहिलेको परिवेशमा म्युजिक भिडियोहरू चल्दियो, मान्छेहरूलाई प्लस पोइन्ट के हुँदो रहेछ भने लुक्स बिक्नु, त्यो पनि एउटा राम्रो कुरा हो, अथवा पब्लिकले मन पराइदिनु। अब त्यसको अर्थ चाहिँ त्यसको के अरे घमण्ड आउनु, अनि त्यसरी चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई।
अहिले हामी संवादको अन्त्यतिर छौँ। तपाईँ ठुलो पर्दाको मुभी पनि बनाउँदै हुनुहुन्छ?
मैले मुभी बनाउँदै चाहिँ होइन, तर मलाई मुभीबाट अफर चाहिँ छ।
ए, मुभीबाट अफर छ, त्यसमा तपाईँ काम गर्नुहुन्छ, तपाईँले एग्रिमेन्ट पनि गरिसक्नुभयो?
हजुर, एग्रिमेन्ट मेरो भइसक्यो, तर म यो वर्ष काम गर्दिनँ। यो वर्ष त धेरै छैन, तर अब अर्को 5-6 महिनापछि चाहिँ डेफिनेटली अब हामी वर्कसपमा जान्छौँ, त्यसको पनि प्रोसेसहरू छ, प्रोसेसमा जान्छौँ। अनि त्यसपछि
भने पछाडि वर्ष दिन अथवा 1.5 वर्ष पछाडि यहाँलाई ठुलो पर्दामा पनि देखिन्छ।
अझ अलिक छिटो होला, अझै छिटो होला।
त्योभन्दा अझ छिटो।
अब जसरी म्युजिक भिडियो चाहिँ मेरो, मैले जसरी यो म्युजिक भिडियो एउटा नेपाली गीत सङ्गीतलाई जसरी उठाउन खोजेँ नि, यसलाई चाहिँ गरिराख्न मिल्छ। मुभी भनेको चाहिँ वर्षको एउटा दुईवटा, 2 वर्षको 3 वर्षको एउटा गर्ने हो। यसलाई विचार पुर्याएर ध्यान पुर्याएर एकदम एउटा छाप पर्ने गरी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भने पछाडि तपाईँको व्यस्तता पनि बढिरहेको छ, झन् बढ्नेवाला छ।
हजुर हजुर,
हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ, दर्शकलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद हाम्रो डेल्टा फोर टिभीलाई इन्टरभ्यूको लागि बोलाइदिनु भयो। यति मेरो मनमा राख्न मनमा भएका कुराहरूलाई क्यामेरामा तपाईँहरू मार्फत ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, आज मैले पछिल्लो समयका चर्चित मोडल रोजेन सुन्दाससँग गहिरो संवाद गरेँ। आगामी दिनमा उहाँ ठुलो पर्दामा पनि देखिँदै हुनुहुन्छ र म उहाँलाई नायक पनि भन्छु छिट्टै नै। अहिलेसम्म मोडलै भनिरहेको छु, त्यो सौभाग्य छिट्टै प्राप्त होस्। आगामी दिनमा उहाँसँग फेरि अर्को संवाद गर्नेछु। यतिखेरसम्म मलाई साथ दिनुभयो तपाईँ दर्शकलाई लगायत आजको अतिथि मोडल रोजेन सुन्दासलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।